डालैले पैसा भन्दैन लान्छन् कालैले नै।
ओहो
मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ?
तिमी भन्नु भन्नु त।
कसरी चाहिँ तँ भन्छ मलाई त लु भन त।
कसरी तिमी भन्नु भन न।
कुन सानोले चाहिँ तँ भन्छ भन न त लु।
कसरी त तिमी भन्यो त्यहाँ?
खैर तारे।
एकछिन पुस्याउन।
खाँदैन हौ।
के हो? ए दबाई हो? भिटामिन डी हो क्या हो?
भिटामिन ए हो।
ए चाहिँ हो।
डी त कामै छैन नि, एले मात्रै काम दिन्छ।
ए मात्रै हो? ल ठिक छ। हेर त लु, आमा, घाउ चाहिँ छैन कि माछाले? त्यत घाउ चाहिँ छैन। सोल्टी हावाले फुकेर के हो तपाईँको त नि? भुँडीको नाइटो देखिँदैछ त।
यता ल्याउन, म पनि खान्छु।
नाइटो त यो हो, अर्को झिका छ।
ए हाम्रोबाट स्पेसल हो फ्याउरीवालाबाट पनि। तोङमा खायो क्या गोरुहरूले पनि? माछाले गोरुहरू त के हो यस्तो?
लाउनै पर्ने हो त, हेर त माटै झरेन।
हो के खालको आली हाल्ने भएछ। Hello everyone, so welcome back to मेरो न्यू डे न्यू भ्लगमा। सो एज अ लङ टाइमपछि आज भ्लगहरू बनाउँदैछु। सो आज के को भ्लग छ भनेर तपाईँहरूले टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हो, आज भ्लग खेतालो। आज हाम्रो असार 15 ठ्याक्कै रहेछ। अनि ठिक्क गाउँमा चाहिँ खेतालो भइरहेछ। अनि त्यही हो, अब खेतालोमा सबै गाउँकोहरू भेला हुन्छ। अनि खेतालो सेतालो टक्क खेतालोको भिडियो फुल्ली हेर्नको लागि चाहिँ तपाईँहरू भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। बवाल बवाल भिडियोहरू आज खेतालोको चाहिँ बवालै हुनेछ। सो अब चाहिँ टक्कै के गर्ने भने अब म चाहिँ आजको हल्ली गोरुहरू मेरो यहाँ तल घाँस खाँदैछ, यहाँ तल घाँस दिएर बसिरहेको छु म चाहिँ। सो त्यही हो, आजकोले चाहिँ अब कस्तो हुन्छ के हुन्छ लास्टसम्म हेर्नु होला। थु थु के हो यो बिहान बिहानै भएर जिब्रो। सो अहिले चाहिँ कति बज्दैछ भने छ ए पाँच, 5:30 पनि भएको छैन क्या, छिटै बिहान हुन्छ नि त। अनि म चाहिँ छिटै आएर गोरुहरूलाई टक्क घाँस सास दिएर भरे अब हाम्रो चाहिँ 2 दिन बजेसम्म जतिखेरसम्म सक्छ त्यतिखेरसम्म पनि लाग्छ क्या। अब 2 दिन पनि बज्न सक्छ, त्यही भएर अहिले नै खाजा चाहिँ टक्क दिइराखेको गोरुहरूलाई। ल अब यति भन्दै भिडियो सुरु गरौँ। सो हामी चाहिँ टक्क जोताइ सुरु भइसक्यो अहिले चाहिँ। अब मान्छेहरू आउनै बाँकी छ। म चाहिँ अहिले उयो गरेर जोत्दै गरेको, मेरो चाहिँ खुट्टाले गर्दा अलिकति भएन। अनि सोल्टीलाई जोत्नु दिएको
बाबाको गोरुले कामै दिएन त नि।
के सम्धिहरू पऱ्यो क्या हो? सोल्टी सम्धि पर जस्तो छ, यिनीहरू पनि घाँस खाने, सोल्टी पनि घाँस खाने पर जस्तो छ। म चाहिँ अरू भन्दा यो खुट्टा यस्तो छ क्या, खुट्टा यी यसले गर्दा दुखेर अनि निस्केको, खोइ सोल्टीले नि सकेन जस्तो छ। मेरो गोरु चाहिँ यो साथीले फेरि जोत्नु थाल्यो। साथीसँग त मान्यो, सोल्टीसँग चाहिँ मानेन। हाम्रो सोल्टीसँग मानेन। साथीले त मजाले जोतिरहेको छ फेरि। मेरो हलो चाहिँ ठुलो भएर यो साथीकोमा हालेको, अनि साथीकोमा नि भएन क्या। अनि त्यसपछि चाहिँ अर्को हलो लिनु जाँदैछ। अरूभन्दा नि म चाहिँ जोत्नु पर्ने खुट्टा दुखेर बा यस्तो छ हालत हाम्रो यसको, हाम्रो बारी खेतको। ओ छिटो ल्याउनु न हौ यता, अनि सर प्लेनको हिसाबमा। सो अब चाहिँ हामी चाहिँ हल्का यतिको बनाइयो खेतहरू, अनि हामी चाहिँ टक्क खाजा खानु लाग्दैछौँ। ल जाउँ बडा, जाउँ जाउँ खाजा खानु सबैजना टक्क। हामी चाहिँ अब चाहिँ खाजा खाने, अनि त्यसपछि फेरि काममा लाग्ने हो। बबालै भइरहेछ, मान्छेहरू टन्नै आइरहेछ अहिले चाहिँ। अघि चाहिँ हामी दुई तिनजना मात्रै थियो, मैले चाहिँ थुप्रो मान्छेहरू भयो क्या। आइया जाँठा ए खेतहरू सुरु भइसक्यो। सो हामी चाहिँ अब टक्क खाजा साजा खाने अनि फेरि कामतिर लाग्ने हो। हाम्रो सबैजना यहाँ तल धान उखाल्ने पार्टीहरू अनि हामी चाहिँ जोत्ने पार्टीहरू हो क्या। ए मेरो चप्पल चिया छ अघि राखेको टक्क। यहाँ तल धानहरू उयो गर्दैछ क्या। ए हाम्रो सोल्टीहरू टक्क ल। अब हामी चाहिँ दामी भात मासु डढेको डढेको भएर साह्रै छिटो पलायो। आइया जाँठा मासु डढी जाँदैछ अरे र यहाँ खाजा। आमा खाजामा के छ हौ? औ साउनी के छ हौ?
काम पाउँदैन, देख्नु भएन?
के के रहेछ भन्दाखेरि
चिउरा लगाइदिउँ,
हड्डी बेकारको मासु रहेछ। सही सही आमामा है।
एक दुईजनाले त खानुहुन्छ होला। यो काम पाउँदैन र नलाउनु है त्यस्तो।
ल ठिक छ सही। ल साँच्ची के होइन होला?
अचम्मै लडिसक्यो।
कति साह्रो हौ मासु डढो कि डढो भनेर अघिदेखि खाजा खानु बोलायो है। अब खाजा चाहिँ यसो मासु त छैन रहेछ। ल फेरि यता चाहिँ हाम्रो भाउजूले दामी जाँड छान्दै हुनु रहेछ।
के त नबाल्नु
कति सेरको कसरी छ हौ साउनी? सेरको कसरी हो नि?
अर्कोलाई पनि
ठिक छ ठिक छ। दुईजना, एकजना जाँड छान्ने अर्कोजना खाजा दिने। यहाँ चाहिँ आइया के पाक्दो रहेछ भने
लु यहाँ आउनु, भ्लगवाले लानु।
वाउ के हुने रहेछ? डढी गइसक्यो है माल। ए
मसला टर्दा केही हुँदैन हौ।
आमा म आज चाहिँ दामी बन्छ होला यार। टमाटर पनि रहेछ एक त, टमाटर रहेछ यहाँ। यहाँ चाहिँ काँक्रा रहेछ क्या, अरूभन्दा नि आमा लौका जस्तो लिएको छ त काँक्रा पनि यार। यहाँ अघि खाइसक्यो कि हौ। ल आज मासु दामी बन्नु सक्छ होला।
ल ल ल,
ल
अलिक ठुलो बोल्नु न।
त्यता चाहिँ मान्छेहरू। तिम्रो चाहिँ खाजा खाइसकेको कि छैन?
आऊ है यता एकछिन।
तिम्रो त पानीमा त खेलेको त के को भोक लाग्छ हौ तिमीहरूलाई? आली हाल्नु यसले पनि हँ
मैले हालेपछि जिन्दगीभर थाम्छ, मैले हालेको आली जिन्दगीभर थाम्छ।
जिन्दगी अहिले पानी आयो भने चप्प हुन्छ नि। हेलो सर, ठिक छ?
एकदम
ल बाबा आली त यसरी यसरी हाल्ने हो नि त। ल ठिक छ ठिक छ। सक्यो है सक्यो है है। अलि छिटो छिटो काम गर्नु सोल्टी, के हो यस्तो? हामी चाहिँ पुरा आली हाल्दैछौँ यहाँ टक्कै आली हाल्ने काम हाम्रो चाहिँ।
बेला आउनु है।
हाम्रो टोलीहरू चाहिँ पुरै। म चाहिँ अघि हलो जोत्ने भने त, तर खुट्टाले दिएन, सो आली हालिरहेको छु म चाहिँ। हाम्रो दुईवटा गोरुले जोत्दैछ। अझ तिनवटा मात्र हो, एउटा हलो एउटा चाहिँ दादेमा लागिरहेछ। दादे हालिसकेपछि फेरि जोत्छ होला त्यसले पनि। सधैँ चाहिँ 8-9वटा हुन्थ्यो गोरुहरू सबै बिरामी, कसैको के हुने कसैको के हुने भएर भएन यसपालि चाहिँ धेरै गोरुहरू। सो यहाँ चाहिँ टक्क यसमा चाहिँ दादे हाल्न सुरु गरेछ केटोले। पानी छैन रहेछ त नि, यतिकै जोत्ने यतिकै हाल्ने। ए बिउ उखाल्नेहरू चाहिँ अहिले खाजा खाँदैछ। हामी चाहिँ खाजासाजा खाएर अनि अलि हाल्न आएको। मेरो कोदालो चाहिँ यही हो। यसलाई चाहिँ गोरुहरू पनि बाफ्रे दादे चाहिँ यसरी हाल्छ है। ल त कतिपय खेती नगर्ने मान्छेहरू छ, हेर्नुहोला कसरी जोत्छ आली कसरी हाल्छ भनेर। आली यसरी हाल्छ, झ्याप्प खनो झ्याप्पै हालो, झ्याप्प खनो ट्याप्पै हालो। अनि दादे चाहिँ ए यसरी है त। सोल्टी के हो खाजा हो यो चाहिँ? हँ
खाँदैन हौ, दबाई हो क्या यो?
के हो? ए दबाई हो, भिटामिन डी हो कि हो?
भिटामिन ए हो।
ए चाहिँ हो,
दिन त कामै छैन नि, एले मात्रै काम दिन्छ।
ए मात्रै हो। ल ठिक छ।
आमा।
उहाँलाई छ त नि धुवा धुवा।
आज यसो धान रोपाइले आज गइनु पर्यो।
ह्यान्डसमको त सीमै छैन सोल्टी अनि।
भगवान्ले माथिबाट यस्तो राम्रो बनाएर पठाइदिएछ त के गर्नु त हौ मैले, मेरो दोष भएर।
हो, अनि सोल्टी के हो नि यता चाहिँ के छोपेको?
यो सानो काकी के भन्छ हौ यसलाई?
ल ठिक छ ठिक छ। हेर त लु, आमा घाउ चाहिँ छैन कि माछाले, त्यहाँ घाउ चाहिँ छैन।
के
सोल्टी हावाले फुकेर के हो तपाईँको त नि, भुँडीको नाइटो देखिँदैछ त।
यता ल्याउन, म पनि खान्छु।
नाइटो त यो हो, अर्को चाहिँ यता छ।
ए ए
हेर्नै मन लाग्यो भने देखाइदिइहाल्छ।
खै घाउ देखाउनु त लु, घाउ हेरौँ।
यहाँ छ, हेर्नु न, ब्लडै गएको, ए सुकेको छैन क्या।
खोइ थुक्कै यत्रो रहेछ हो, त्यो काटेको हो र?
होइन त ढुङ्गाले यसो
जुम गरेर अलिक ठुलो बनाइदिएन।
के यत्रो हो कि होइन? हाम्रो नाटक चाहिँ फेरि हाम्रो भान्साहरू पुरै के हो यस्तो? आमा सोल्टी
के भन्छ टिकटक त्यहाँनिर सेलिब्रिटीहरूको इमेजै बिक्री अरे यहाँनिर।
ए अँ झन् राम्रो देखिँदैछ। ल ठिक छ। ओहो हो बिचरा पूर्णिमा लावती अनि देवी माया मगर कि के हो?
पूर्णिमा लाउती काकी
ए गणेश देवी पो त। ल ठिक छ।
उता उता के के अरे उता
अनि यता चाहिँ गणेश
भरे म नाङ्गे भएको बेला खिच्न।
देवीको शिरमा हौ, कता गयो त्यो? कान्छी के छौ? कान्छी अब हाम्रो भिडियो नि बनाउनु पर्छ होला अबदेखि त, तिमी र म मिलेर बनाउनु पर्छ भिडियोहरू। अब धोका पाए पनि जसोसुकै भए पनि धान चाहिँ रोप्नु छोडिँदैन।
झ्यालबाट।
ए धान रोप्नु थाल्नु भयो नि, खो हाम्रो बुवा कता जानुभयो? मल हाल्नु पर्ने त। उठो कता गयो?
को चाहिँ
ऊ माटे मल कि के हो? त्यहाँ लिएको अङ्कल यतिखेर हाल्नु पर्ने अरे।
हाम्रो चाहिँ अब सुरु भइसक्यो रोप्नुको लागि, रोप्नु सुरु भइसक्यो। रोपेर यहाँ तल पुऱ्याइसक्यो, अब अलिकति बाँकी छ, आधी बनाइसक्यो, आधी चाहिँ बाँकी छ।
ओइ पूर्णिमा,
अब यसले दाँदै सुइँ हाल्दैछ।
पूर्णिमा बुवा खोइ?
हामी चाहिँ आली हालेर यस्तो अवस्था भइसक्यो गाइसहरू है। यस्तै छ जिन्दगी, असार 15 के भन्छ नि त्यस्तै भइरहेछ। सोही आली टक्क हालिँदैछु। यो कोदालले सोल्टीको खुट्टा काटिदिइहालेछ अलिकता। ए ल ल त ल, हेर्दै जानु होला भिडियो, स्किप नगरिकन जति देखाउन सकिन्छ देखाइन्छ। ए बडालाई चाहिँ पुरै जोस चलिसक्यो, भेस्ट सेस्ट खोलेर नाङ्गे पुरै बक्सरमा रातो रातो गोरुहरू। ए रेटेटे के छ? घाँस खाएर के गर्यो यो? ढुङ्गामा अनि डढेर लागेको त्यत्तिकै उडाउँदै थिएछ अरे त नि। ए अर्कै हो? ए म त बा त्यही पो होला भनेर। हाम्रो हलीहरू टक्क। यो चाहिँ हाम्रो याङसिलाको टपर हलीहरू हो र। उनीहरू बेगर खेतालो नै हुँदैन हाम्रो टपर हलीहरू। ल हाम्रो सोल्टीलाई चाहिँ मुला अलिकति काटेको गइहाल्यो। आमामा नाटकै बेसी। यो अब सकिसक्यो, दादी हाल्दै त साथीको हार्ट एट्याक भएर आएछ। यो सोल्टीलाई हाल्दैछ। यो हाम्रो आजको छ्याङ भन्ने चिज चाहिँ यही है साथीहरू, ग्यासहरू छ्याङ भनेको यही हो। यसले ल्याउँदैछ छ्याङ। के हो माचिस फोकस पनि दिँदैन।
हजुर यो होइन होइन मल।
तपाईँ त्यसै हिँड्छौँ।
ल ए धान रोप्नेहरूले पनि अहिले चाहिँ यो माथिल्लो कालाबाट रोप्दै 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 यहाँ तल ल्याइसक्यो। सो हामी चाहिँ आली हाल्ने पार्टी हो। आली पनि यहाँ तल बिस्तारै बिस्तारै गइँदैछ। सबैजना टक्क रोप्दैछन् हाम्रो। बडा भिडियो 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 भिडियो। ल फ्याउरी, हाम्रो फ्याउरी बडा भनेर चिनिन्छ हाम्रो याङसिलामा चाहिँ। ए फ्याउरी चाहिँ फेरि स्पेसल हो हाम्रो बडाको। ल
भन्दैन नि लान्छन् कालै
ल मुराली छैन बडा? मुराली
खडा धान
हो क्या? मुराली भए त भरे यस्तो राम्रो बनाउनु पर्थ्यो नि त बडाको स्पेसल।
त्यो डाँडामा छुरिरहेको थियो होला हौ।
ए मुराली हो क्या? नत्र मुराली बजाउँदै एक दुईवटा गीतहरू गाउनु पर्थ्यो। यहाँबाट 3जना, यताबाट 4जना छ। हाम्रो बडा चाहिँ,
मरी मेटौँला
बडा एक दुईवटा गीत गाइदिनु गाइदिनु।
मरी बाँचे हौ फेरि भेटौँला।
ए होस् है, नचलोस्, म त त्यही मेमोरी हुन्छ होइन।
ल बडा गीत गाउँदै गीत गाउँदै फ्याउरी।
धानको डालैले बैसा भन्दैन लान्छन् कालैले। है मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ?
हो हो हो। यहाँ चाहिँ हाम्रो अङ्कलको आज खेतालो हो, दादी हाल्दै हुनुहुन्छ उहाँले चाहिँ। हामी चाहिँ आजको आली हाल्ने हलिवालहरू हामी चाहिँ हाम्रो बडा स्पेसल हो फ्याउरीवाला बडा।
हजुर छाउरी
ल ल बडा ल। हाम्रो अङ्कलले चाहिँ मुराली चाहिँ छोडिराख्नु भएछ नि त बडा,
आज त अघि राति कहाँ धरिराखेको
न त मुराली त मुरालीले साथै नछोड्ने।
यहाँ सुरेको थियो, कहाँ धरिरहेको हजुर
ल ठिक छ। रोपाहरूले आज जितेर ढुटो भइसक्यो। हाम्रो दादी यहाँ मात्र भइरहेछ।
छोडेर गएर पनि माया लाग्छ
ल अङ्कलले चाहिँ मरिमेटेर भए पनि दादी हाल्दै हुनुहुन्छ। यहाँ बाँकी रहेछ, अरू चाहिँ यहाँ तल हालेको थियो, यहाँ माथि चाहिँ हेरेको थिएँ बाँकी रहेछ क्या। अनि हाम्रो अङ्कलले चाहिँ टक्क
ए यहाँ
दादे लाउँदै हुनुहुन्छ।
होइन छुर्पी खानु पऱ्यो एकछिन पिसाउन रोपारीहरू
ए गोरुहरू पनि यस्तो, मान्छे पनि हालत त्यस्तो हुन्छ है गाछहरू। ए गोरुहरू पनि भिजेर यस्तो हुन्छ मान्छे पनि। ल पानी पर्न थालो, पानी पर्न थालो
पानी दर्किने।
दादा। ल पानी दर्क्यो, पानी दर्क्यो भने त मोबाइल त भिजेर बिजोग हुन्छ त यार। ए तिरपाल लिएको छ होला केटाहरूले, ल्याउनु चाहिँ। जस मजा भइरहेछ, आली पनि ठिक्क ठिक्क भइरहेछ। अनि के भन्छ जोत्नेहरू पनि ठिक्क भइरहेछ क्या, रोप्ने पनि ठिक्कै, जोत्ने पनि ठिक्कै। अनि आली हाल्नेहरू पनि उ केटाहरूले हालिरहेछ। एउटा दुइटा गरेर बाँकी रहेछ, यो भर्खर सुरु हुँदैछ। यहाँ जोत्नेहरू बसिरहेछ, माथि रोप्नेहरू रोपिरहेछ। यसले चाहिँ के मल हान्दै रहेछ यसले चाहिँ। गोरुहरूले पनि तोङमा खायो क्या गोरुहरूले पनि। मासाले गोरुहरू त के हो यस्तो, एक बाङ्गै हुँदो रहेछ त यहाँनिर त। ल टक्क हाम्रो आली हाल्ने दाइ, मोटे दाइ। ल हाम्रो याङसिलाको सबैभन्दा मोटे थियो, अहिले चाहिँ जिउ घटिसक्यो जस्तो छ, नत्र हाम्रो याङसिलाको सबैभन्दा
अनि लाउनै पर्ने हो त, हेर त माटै झऱ्यो नि।
हो के खालको आली हाल्ने भएछ हाम्रो मोटे दाइ याङसिलाको। ल
याङसिलाको नभन्न हो, अरू चाहिँ भन्नु हो।
आली हाल्दा हाल्दा भेष च्यातिसक्यो साथीको, तर पनि आली हाल्नु छोडेको छैन। खेतालो हो, रमाइलो हुन्छ। असार 15 भन्छ यस्तै हो साथी हो।
आज त 17 हो, 15 होइन।
ए आज 17 भइसक्यो? आमामामा, ए 16 भइसकेछ,
आज 17 कि 16 हो।
16 भइसकेछ। ल अब सक्ने सक्ने बेला भइसक्यो, आज सकिँदैन, सकिन्छ होला। ल सो फाइनली अब चाहिँ हाम्रो खेताला आजको यहीँ इन्ड भयो। लगभग 2 बजिसक्यो होला। यहीँ गोरुहरू फुकालेर चर्दैछ। अब हाम्रो दिदीले चाहिँ बिउन निकाल्नु हुँदैछ। सो लास्ट यही हो हाम्रो चाहिँ आजको लास्टै हाम्रो यही हो गरा। अरू पनि छ गरा त कति 4-5 वटा छ, तर ढिलो भयो। अनि आज चाहिँ यहीसम्मको लागि चाहिँ यो गरेर अनि सबैजना अब चाहिँ खाना खाने ठाउँ चाहिँ यहाँ पर। अघि पानी पर्दै थियो, फेरि पनि पानी पर्न थाल्यो त। दह्रो पानी परेर नि रोकेको थियो, अहिले फेरि पानी पर्न थाल्यो।
कहाँ छ रे भेना, कहाँ छ?
हो भनेको पानी कता त्यताबाट आएको छ।
ए अनि के भएको पानी पुग्छ?
लाटा पनि
सालो भएन हेर, उस्ता उस्तै छ। एउटाले भनेको सुन्दैन, अर्कोले भनेको मान्दैन, के हो के हो यस्तो।
मलाई पल्ला रे सानीले
यहाँ माथि रोपारहरू भतिजोले फ्याउरी हाल्दैछ। अब खानासाना खान्छ अनि त्यसपछि घरतिर छुट्टिने हो।
भनेको त्यो के अरे त्यो यो त्यो अक्ले दाइको घर यता पल्लो पल्टेको भनेको होइन तिमीले? अनि कसरी तिमीले चाहिँ मलाई तँ कसरी चाहिँ तँ भन्छ मलाई चाहिँ लु भन त, कुन सानीले चाहिँ तँ भन्छ भन न त लु।
कसरी त तिमी भन्नु भन्नु त, कसरी तिमी भन्नु भन्न न, कसरी त तिमी भन्यो त्यहाँ,
बेकारी त्यही
भुन्टाले त तँ भनिदिन्छ माझिङ कि
त्यहाँ तिमी भनेर त्यहाँ झन् ऊ साथीहरूलाई त नि, ऊ गगन दाईको साथीहरूलाई त नि त्यहाँ मुजी घुमाएको झन् फेरि।
सोल्ट मलाई हिजो अस्ति आउँदा, हिजो अस्ति आउँदा त त्यहाँनिर सोल्टी भन्दै बोलाउँदै थियो, त्यहाँबाट कसरी तँ भन्छ मलाई त्यो?
लु त्यतिखेर त सोल्टी चाहिँ भनेको सुनिनँ है मैले, त्यहीँ थिएँ म पनि त्यो भुन्टाले गफ छाड्दाखेरि।
भुन्टाले त माझिङ तिमी त भन्दै भन्दैन कहिले पनि।
त्यो भुन्टालाई कराएको भने कसलाई भने त्यो एकजना त्यो ठेकेदारको भाइ थियो क्या, उसले मातेर चिक्न मातेर बियर 5-6 वटा खाइदिएछ।
अँ झगडा गर अरे।
अनि फेरि राति 10 बजीतिर माग्नु जाँदाखेरि चाहिँ दिन्न ए छैन भन्दैछ। त्यता बाटोमा आएर चाहिँ चिन्ह त्यस्तो रिसले चाहिँ क्या कस्तो भुतभुतेको। अनि त्यहाँदेखि म भएकोमा आयो, अनि कुरा गर्यो क्या, अनि कुरा गर्दाखेरि अनि यसो चिनजान हुँदाखेरि चाहिँ म प्रकाश सालो भनेर चाहिँ।
सो फाइनली हामीले चाहिँ खेतालो सकेर टक्क अहिले घर छेउमा आइपुगेको छु। सो खानासाना खाइयो अनि त्यहाँदेखि एकछिन ढल्क्यो अनि आइयो घर पुग्न लागेको छु। मेरो घर यहाँ माथि छ, मेरो घर टाढै छ क्या, काठै काठले बनेको घर छ। सो म चाहिँ बाटोमा छु। ए मेरो कोलाबारी बबालै छ कोलाहरू। सो त्यही हो, लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मात्रै जानुहोला। ल त आजको भिडियो चाहिँ यति भन्दै नेक्स्ट भिडियोसम्मको लागि सबैलाई have a good day, bye bye.